गर्भवती भएको परीक्षण घरमा नै गर्ने उपाय भनेको त्यसका लागि निर्मित विशेष साधन प्रयोग गरेर ह्युमन कोरियोनिक गोनाडोट्रोपिन भनिने हर्मोन पिसाबमा रहेको छ कि छैन भनेर जाँच्ने प्रक्रिया हो। अहिले कोही महिला गर्भवती भइन् कि भइनन् भनेर जाँच्न निकै सहज छ। हिजोआज कैयौँ किसिमको किट बजारमा उपलब्ध छ, तर यसको प्रयोगको तरिका भने एक समान हुने गर्छ। घरमा गर्भ रहे नरहेको परीक्षण गर्ने त्यस्तो सजिलो र छिटो तरिका सन् 1960 को दशकमा पहिलो पटक व्यापारिक रूपमा बजारमा उपलब्ध भएको थियो। पहिले पहिले कसैलाई निश्चित खानेकुराप्रतिको चाहना प्रबल भयो भने पनि गर्भ बसेको भन्ने सोचिन्थ्यो। उनीहरूले human chorionic gonadotropin HCG hormone पिसाबमा रहे नरहेको जाँच्ने हो, जुन हर्मोन महिलाको अण्डामा पुसेचन भएपछि सालनाल बन्न थाल्दा शरीरका कोषहरूले उत्पन्न गर्दछन्। गर्भ रहे नरहेको उक्त परीक्षण प्रक्रियाबाट 11 दिनपछि नै पत्ता लाग्न सक्छ र त्यसको केही दिनपछि पिसाबको परीक्षणले पत्ता लाग्न सक्छ। तर परीक्षणले देखाउँदैमा 100% बच्चा भइहाल्छ भन्ने चाहिँ होइन, किनभने हरेक 5 मध्ये एउटा गर्भ खेर जाने गरेको बताइन्छ। र पनि गर्भको परीक्षण पोजिटिभ आउने बित्तिकै आमा बन्ने या बाबु बन्ने प्रक्रियाको यात्रा सुरु भयो भन्ने अर्थमा हेरिन्छ। पहिले पहिले गर्भ पत्ता लगाउने तरिका अलि फरक थियो। कसैको मासिक स्राव हुन रोकियो या कसैलाई निश्चित खानेकुराप्रतिको चाहना प्रबल भयो भने गर्भ बसेको भन्ने सोचिन्थ्यो। गर्भ बसेको लामो समयसम्म पनि त्यस्ता लक्षणहरू कुनै रोग या मेनोपज रजोनिवृत्तिका कारण भएको हो कि भन्ने ठ्याक्कै पत्ता लगाउन मुस्किल थियो। प्राचीन ग्रिसमा पनि गर्भ रहे नरहेको पत्ता लगाउन पिसाबको परीक्षण गरिन्थ्यो। प्राचीन ग्रिसमा महिलाहरू स्वयंले आफू गर्भवती भएको थाहा पाउँछन् भन्ने विश्वास गरिन्थ्यो, किनभने उनीहरू यौन संसर्ग गरेपछि गर्भाशय बन्द भएको महसुस गर्छन् भनिन्थ्यो, जुन वास्तवमा असम्भव कुरा पनि थियो। विशेष गरी त्यस्तो असाध्यै प्रारम्भिक अवस्थामा पुसेचन हुने वा पुसेचन भएको अण्ड गर्भाशयको भित्तामा टाँसिने प्रक्रिया नै भइसकेको हुँदैन। तर ऐतिहासिक कालदेखि नै मानिसहरू गर्भ रहे नरहेको पत्ता लगाउने एक या अर्को विभिन्न परीक्षणहरू गरिरहन्थे। ईसापूर्व चौथो शताब्दीको हिप्पोक्रेटिक चिकित्सा सम्बन्धी लेखोटमा महिलाहरूलाई सुत्नु अघि एक विशेष प्रकारको मदिराको मिश्रण पिउन लगाउनु पर्छ भन्ने उल्लेख भएको पाइन्छ। वाइन, पानी र मह मिसाएर बनाइएको त्यस्तो पेय पदार्थ पिउँदा ती महिलाको पेट दुखेमा र पेटमा गड्याङ गुडुङ भएमा उनी गर्भवती भएको मानिन्थ्यो। युनिभर्सिटी अफ अकल्यान्डका इतिहासका प्राध्यापक किम फिलिप्सले सिक्रेट्स अफ वुमेन अर्थात् महिलाका गोप्य कुरा नामक ईसाको 13औं शताब्दीमा लेखिएको चिकित्सा विज्ञान सम्बन्धी सामग्रीको अध्ययन गरेका छन्। त्यसमा यदि कोही महिलाको स्तन जमिनतिर घोप्टिएका छन् भने उनी गर्भवती भएको मानिन्थ्यो भन्ने लेखिएको छ। पुसेचनका बेला महिलाको रक्त वक्षस्थलतिर प्रवाह हुन जाने भएकाले त्यस्तो हुने विश्वास गरिन्थ्यो। अहिले गर्भ रहे नरहेको पक्का गर्नमा पिसाब परीक्षणको महत्त्वपूर्ण स्थान रहेको छ। महिलाको पिसाब परीक्षण गरेर गर्भवती भए नभएको पत्ता लगाउने प्रक्रिया आधुनिक तरिका हो जस्तो लाग्न सक्छ, तर वास्तविकता त्यस्तो होइन। खासमा पपाइस भनिने प्राचीन समयको इजिप्टेली कागतमा लेखिएका कम्तीमा 3 प्राचीन लेखले 4500 वर्ष अगाडि नै गर्भ परीक्षणका लागि पिसाबको प्रयोग हुने गरेको देखाएका छन्। ती पपाइरस लेखमा बताइए अनुसार गर्भवती हुन सक्छु कि सक्दिन भन्ने जाँच्न चाहेकी महिलाले वा गर्भ बसिसकेको हुन सक्ने महिलाले गहुँ र जौको बिउमा लगातार केही दिनसम्म पिसाब गर्ने गर्दथे। त्यस क्रममा यदि जौ पहिले उम्रेमा छोरा जन्मिन्छ भन्ने ठानिन्थ्यो र गहुँ पहिले उम्रेमा छोरी जन्मिने मानिन्थ्यो। यदि कुनै पनि बिउ उम्रिएन भने महिला गर्भवती नरहेको मानिन्थ्यो। इतिहासका विभिन्न कालखण्डमा पिसाबको प्रयोग गरेर अनेक थरी परीक्षण हुने गरेको पाइन्छ। मध्यकालीन समयका कैयौं चिकित्सा सम्बन्धी लेखका अनुसार महिलाको पिसाबमा डुबाइएको सियो कालो वा रातो रङको बन्न पुग्यो भने ती महिला गर्भवती भएको मानिन्थ्यो। 16औं शताब्दीमा निडल अर्थात् सियोलाई अपभ्रंश भएर नेटल अर्थात् सिस्नो भनियो।
र यदि रातभर पिसाबमा डुबाएको सिस्नोका पातमा यदि बिहानै राता थोप्लाहरू देखिए भने ती महिला गर्भवती भएको मानिन्थ्यो। प्राचीन इजिप्टमा गर्भवती भएको हो वा होइन जाँच्न महिलाहरूलाई जौ वा गहुँमा पिसाब फेर्न लगाइन्थ्यो। यी सबै परीक्षण चिकित्सकको सुपरिवेक्षणमा वा व्यक्ति आफैले पनि गर्न सकिन्थ्यो। सन् 1518मा स्थापना भएको the Royal College of Physicians of लन्डनले महिलाहरूलाई चिकित्सक वा उपचारको काम गर्नमा रोक लगाएको थियो। त्यस्ता काममा युरोस्कोपी भनिने पिसाबको चिकित्सकीय जाँच पनि गर्दथ्यो, तर रोक लगाइएको भए पनि केही महिलाले त्यस्तो जाँच गर्ने अभ्यासलाई जारी नै राखे। 17औं शताब्दीको सुरुतिर मिस्ट्रेस फिलिप्स नाम गरेकी एक महिला सम्भवतः सुडेनी महिला विरुद्ध गर्भ रहे नरहेको जाँच गर्न युरोलोजी प्रक्रियाको प्रयोग गरेको भनेर अदालतमा मुद्दा चलाइएको थियो। सन् 1590मा लन्डनमा अवैधानिक रूपमा डाक्टरी अभ्यास गरेकी क्याथरिन चेयरको गर्भ पत्ता लगाउने आफ्नै उपाय थियो। उनी मानिसहरूका लुगा साबुन र रेड रोज वाटर अर्थात् रातो गुलाब जलले धोएर गर्भ रहे नरहेको पत्ता लगाउने गरेको दावी गर्छिन्। अहिले पिसाब जाँचको बारेमा जे जति थाहा छ त्यो लामो समयदेखि निरन्तर हुँदै आएको प्रक्रियाको अङ्ग हो। 17औं शताब्दीसम्मका औषधि विज्ञान सम्बन्धी लेखहरूमा पनि पिसाबमा आधारित विभिन्न परीक्षणका कुरा गरिएका छन्। सन् 1665मा छापिएको कम्प्लिट मिडवाइफ्स प्र्याक्टिसमा यदि महिलाको पिसाबलाई एउटा बन्द भाँडोमा केही दिनसम्म राख्ने हो भने त्यहाँ केही जीवित अवयव देखिने लेखिएको छ। अर्को तरिका महिलाको पिसाब उमालेर गर्ने परीक्षण पनि थियो। यदि त्यसमा सेतो धर्का उत्पन्न भयो भने महिला गर्भवती भएको मानिन्थ्यो। सन् 1930मा आएर गहुँ र जौका बिउमा पिसाब गरेर प्राचीन इजिप्टमा हुने गरेका परीक्षणलाई जादुका अविश्वसनीय कुरा भनेर व्यवस्था गर्न नमिल्ने भनेर पहिलोपल्ट स्वीकार गरिएको विवरणहरू पाइन्छ। गर्भवती महिलाको पिसाबमा गरिएको अनुसन्धान परीक्षणमा 70% जति पटकमा बिउहरू साँच्चीकै उम्रिने गरेको पाइयो, तर त्यसले बालक वा बालिका के जन्मिने हो भन्ने निर्धारण गर्ने नगर्ने पाइयो। पुरुष र गर्भवती नभएकी महिलाको पिसाब प्रयोग गर्दा भने त्यसमा कुनै प्रभाव नपरेको पाइयो। निश्चित रूपमा गर्भवती महिलाको पिसाबमा केही विशेष तत्त्व हुने देखियो। 20औं शताब्दीमा गरिएको अनुसन्धानमा ती सबै ऐतिहासिक परीक्षणमा बिउहरू वा सियोको प्रयोगले गरिएका परीक्षणहरू रोजवाटर वा स्तनको परीक्षणभन्दा बढी नै विश्वसनीयता रहेको देखियो। खरायोमा गर्भवती महिलाको पिसाबको सुई लगाइयो, त्यसपछि उनीहरूको गर्भाशयमा केही परिवर्तन भयो कि भएन भनेर परीक्षण गरिएको थियो। सन् 1920 र 1930मा पिसाबको प्रयोग गरेर गरिने अन्य विभिन्न प्रकारका परीक्षणहरू पनि अगाडि आए। पहिले मुसा र खरायोमा गर्भवती महिलाको पिसाबको सुई लगाइयो, त्यसपछि ती जनावरलाई मारेर तिनीहरूको गर्भाशयमा केही परिवर्तन भयो कि भएन भनेर जाँच गरियो। पछि जिउँदा भ्यागुताहरूमा पनि महिलाको पिसाबको सुई लगाएको थियो। यदि ती महिला गर्भवती रहेको भए ती भ्यागुताहरूले अन्डा पारिहाल्थे। यो विषयको अनुसन्धान सन् 1950को दशकसम्म निरन्तर जारी रहे, तर यी सबै तरिका महँगा थिए र 100% विश्वसनीय पनि थिएनन्। सन् 1960को दशकमा एन्टिबडीमा गरिएको नयाँ कामले भने अहिले व्यापक रूपमा प्रयोग गरिने परीक्षणसम्म पुर्यायो। महिलाहरूको इतिहासमा गर्भावस्थाको विषयले सधैँ महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। गर्भवती हुन सक्ने सक्षमताको अवस्था उत्तराधिकारी र सम्पत्ति हस्तान्तरणका विषयमा अत्यावश्यक हुने गर्दथ्यो र गर्भ रहे नरहेको परीक्षण गर्न थालिएको गतिविधिको इतिहासले देखाएको छ। आफूले अपनाएको प्रक्रियाले पक्का नतिजा दिन्छ भन्ने यकिन गर्ने उपकरण नभएको बेलामा पनि मानिसहरूले गर्ने गरेका परीक्षणहरू सही दिशामा नै उन्मुख रहेका थिए।